ताली मार्नुहोस् है सबै ताली। ल है, अझै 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 अझै। खुट्टा खुट्टा कोही तिमीले पनि खुट्टा हल्लाउने। प्रशंसाको योग्य महान ईश्वर, आराधनाको योग्य महान प्रभु। सबैले प्रशंसाको योग्य महान ईश्वर, आराधनाको योग्य महान प्रभु, स्वर्गमा विराजमान हुनुहुने प्रभु, स्वर्गमा स्वर्गमा विराजमान हुनुहुने प्रभु, तपाईँलाई प्रशंसा, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँलाई महिमा। प्रशंसाको, प्रशंसाको योग्यमा, हे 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 हे, प्रशंसाको, प्रशंसाको योग्य महान ईश्वर, आराधनाको योग्य महान प्रभु, स्वर्गमा विराजमान, स्वर्गमा विराजमान। चर्चा आवाजले, चर्चा आवाजले, तपाईँलाई, तपाईँलाई प्रशंसा, तपाईँलाई महिमा, तपाईँलाई प्रशंसा, तपाईँलाई महिमा। तपाईँकै नाउँको प्रशंसा गर्छु, तपाईँकै नामको, तपाईँले राजा, तपाईँले प्रभु, सम्पूर्ण सबैले, सबैले तपाईँकै नाउँको प्रशंसा गर्छु, तपाईँकै नामको, तपाईँले राजा, तपाईँले प्रभु, प्रशंसाको, प्रशंसाको योग्य। हे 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 ल हे। स्वर्गमा विराजमान हुनुहुने स्वर्गमा, दिनेछौँ। आउनुहोस्। Thank you Lord. आउनुहोस्, हाम्रो आँखाहरू बन्द गर्नु यो समयमा राजाहरूको राजा, प्रभुहरूको प्रभुलाई, ओ सिंहासनमा विराजमान हुने पवित्र आत्मालाई हामी चर्को आवाजले कराउँदै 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 हामी आराधनाहरू चढाउँदै उहाँको नजिक हामी जानेछौँ। राजा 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 येशू तपाईँ, ओ महान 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 येशू तपाईँ। अझै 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 तालीहरू बजाउँदै छुटकाराको झरीहरू बर्सिन्छ तपाईँको आराधनामा। ओ अझै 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 चर्को आवाजले कराउँदै। ओ ओ ओ ओ ओ ओ ओ ओ शाया रा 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 रिमामा शायाले। Thank you, Lord. Thank you, Lord. Oh, यही अभिषेकमा हामी बसिरहनेछौँ। हालेलुया। पवित्र परमेश्वरले आफ्नो उपस्थितिलाई दिइसक्नु भएको छ हाम्रो बिचमा। तपाईँ र मैले गर्दै गरेको आराधनाले आजको दिन स्वर्गलाई उघार्नेछ। हाम्रो हृदयको ढोकाहरू उघारिकन हाम्रो राजाहरूको राजालाई हामी आराधना चढाउन यो समयमा। तपाईँ मात्र, तपाईँ मात्र, तपाईँ मात्र आराधनाको योग्य प्रभु, तपाईँ मात्र प्रशंसाको योग्य हुनुहुन्छ। म तपाईँको खाँचो छ प्रभु, मलाई तपाईँको खाँचो छ, हात प्रेमको बढाउनु, सिंहासनबाट आउनु, नदी प्रेमको बढाउनु, हे येशू तपाईँको खाँचो छ, हात प्रेमको बढाउनु, सिंहासनबाट आउनु हो येशू। तपाईँको उपस्थितिमा जानु हो, तपाईँको उपस्थितिमा जानु हो। Thank you Lord. मलाई तपाईँको खाँचो छ। साँच्चै नै मण्डली, हामी एक एकको परिवारमा, एक एकको जीवनमा हामीले माया गर्ने, हामीले आराधना गर्ने हाम्रो प्रभुको खाँचो छ। हामीले हिँड्ने हरेक पाइलाहरूमा उहाँको खाँचो छ हामीलाई। हामीले बोल्ने एक एक शब्दहरूमा उहाँको खाँचो छ हाम्रो जीवनलाई। हामी जुन ठाउँमा लड्छौँ नि त्यो ठाउँमा हामीलाई खाँचो छ उहाँको। प्रभु सबै महिमाको राज, आराधनाको योग्य पितालाई महिमा तपाईँलाई होस् प्रभु। महिमा तपाईँलाई। अझै मात्रामा हाम्रो आराधनालाई हामी बन्द नगरौँ, हामी अझै मात्रामा गाइरहनेछौँ। तपाईँको महिमा बगाउनुहोस् प्रभु, तपाईँको छुटकारालाई बगाउनुहोस् प्रभु, तपाईँको छुवाईलाई बगाउनुहोस् प्रभु, तपाईँले तोड्नुहुने त्यो बन्धनलाई बगाउनुहोस् परमप्रभु, ताकि तपाईँको शक्तिमा त्यो छुटकारा छ, तपाईँको शक्तिमा प्रभु आनन्द लुकेको छ येशू राजा। बगाउनुहोस्, बगाउनुहोस् येशू तपाईँको महिमा बगाउनुहोस्, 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 बगाउनुहोस् येशू तपाईँको महिमा बगाउनु, येशू तपाईँको महिमा, येशू तपाईँको महिमा बगाउनुहोस्, बगाउनुहोस्, बगाउनुहोस् येशू तपाईँको महिमा, येशू तपाईँको, येशू तपाईँको। मैले कहिले नसुनेको, मैले कहिले नदेखेको, मैले कहिले नसोचेको, मैले कहिले नसोचेको येशू तपाईँको, येशू तपाईँको महिमा बगाउनु, येशू तपाईँको महिमा, येशू तपाईँको महिमा बगाउनु, येशू तपाईँको, येशू तपाईँको। Thank you Lord. साँच्चै उहाँ जीवित हुनुहुन्छ, उहाँ साँच्चै नै अचम्मको परमेश्वर हुनुहुन्छ। वचनले भन्छ उहाँ साँच्चै नै अचम्मको सल्लाहकार हुनुहुन्छ। स्वर्गबाट ओर्लिया महिमाको मुफुटा पृथ्वी नै ढाक्ने गरी, स्वर्गबाट ओर्लिया महिमाको मुफुटा पृथ्वी नै ढाक्ने गरी, उखली अनि भत्काई फेरि नयाँ बनाई।
पनि नसोचेको, मैले कहिले न येशू तपाईँको, येशू तपाईँको महिमा। प्रभु तपाईँको महिमाले हामीले एक एकलाई छुनुहोस् यो समयमा। तपाईँको महिमाले भवनलाई घेरिदिनुहोस् परमप्रभु। हाम्रो ढुङ्गाको हृदयलाई मासुको हृदयमा परिवर्तन गरिदिनुहोस्। हाम्रो तपाईँको येशू तपाईँको महिमा बगाउनु हो, बगाउनु हो, बगाउनु होस् येशू तपाईँको। Thank you, Lord. Flow your anointing. येशू तपाईँको हामीले कहिले नदेखेका कुराहरू, हामीले कहिले नसुनेको कुराहरू, हामीले कहिले पनि नसोचेको कुराहरू परमप्रभुले यो वर्षमा हाम्रो जीवनमा पुरा गर्नुभएको होस्। महिमाको बादलले तपाईँ र मेरो जीवनलाई घेरेको होस्। महिमाको शक्तिहरू तपाईँ र मेरो बिचमा बगेको होस्। तपाईँ र मैले गर्दै गरेको आराधनाले चाहिँ साँच्चै नै मण्डली स्वर्ग उग्रिएको होस्। सुक्खा भूमिहरूलाई परमप्रभुको नदीले भिजाउनु भएको होस्। सीमा मामा सायले जवानहरूमा नयाँ जागृतिले छाएको छ, मण्डलीमा नयाँ जागृतिले छाएको छ। 2025मा हामीले कस्तो आराधना चढायौँ त्यो कुराले हामीलाई फरक पार्दैन, तर 2026मा हामी कस्तो आराधना गर्नेवाला छौँ। प्रभु हाम्रो हृदयलाई स्वतन्त्र गरिदिनुहोस्। यो आराधनामा प्रभु हामी स्वतन्त्र हुन चाहन्छौँ। हाम्रो हृदयको बन्धनहरूलाई फुकालिदिनुहोस्, हाम्रो पारिवारिक बन्धनहरूलाई फुकालिदिनुहोस्। Thank you, Lord. तपाईँको आत्माले हामीलाई छुनुहोस्, तपाईँको आत्माले हामीलाई भर्नुहोस्, हाम्रो एक एकको शिरमा तपाईँको आगो खन्याउनुहोस्, हामीलाई फेरि पनि नयाँ बनाउनुहोस्, हामीलाई फेरि पनि ताजा बनाउनुहोस्, फेरि पनि तपाईँको अभिषेकमा हामीलाई डुब्न दिनुहोस्। हामी तपाईँलाई राजा घोषणा गर्छौँ, हामी तपाईँको कार्यको वर्णन गर्छौँ, हामी तपाईँलाई सूर्य उदयदेखि सूर्य अस्ताएसम्म प्रभु हामी तपाईँको नाउँको प्रशंसा गर्नेछौँ, किनभने हाम्रो बिचमा तपाईँ मात्र शक्तिशाली जीवित परमेश्वर हुनुहुन्छ। हाम्रो जीवनमा भएका यरीहोको पर्खालहरू तपाईँले टुक्रा टुक्रा गरिकन प्रभु पड्काइदिनुहोस्। प्रभु हामी स्वतन्त्र हुन चाहन्छौँ, हामी नयाँ हुन चाहन्छौँ, हामी ताजा हुन चाहन्छौँ, हामी स्वतन्त्र भएर हामी तपाईँलाई आराधना चढाउन चाहन्छौँ प्रभु। आराधना तपाईँलाई। के साँच्चै नै मण्डली हामी यो 2026मा परमेश्वर हामीलाई प्रभु धन्यवाद तपाईँले गर्नुभएको कार्यको लागि भन्ने शब्दहरू पनि छैन र? हामी परमेश्वरलाई धन्यवाद दिन सक्दैनौँ र? आराधनाको योग्य पवित्र परमेश्वर, महिमा तपाईँलाई। धन्यवाद पिता। हामी सबैजना केही समयमा हामी मौन नरहनौँ, एकछिन मौन नरहनेछौँ। I feel His presence.
I feel his anointing. तपाईँहरू कतिजनाले पवित्र आत्मा थाहा छ? जब प्रभुको दास डराएर परमप्रभुको पर्वतमा खडा हुनुभएको थियो नि, परमप्रभु त्यो बाटो भएर जाँदै गर्नुहुँदाखेरि परमप्रभुले ठुलो ढाडस अनि शक्ति दिनुभएको छ। आज हामी कुनै पनि मूर्ति होइनौँ, आज हामी कुनै पनि ढुङ्गा होइनौँ जो बोल्न सक्दैन, जसले सुन्न सक्दैन। आज हामी यहाँ बोल्न सक्ने र सुन्न सक्ने व्यक्तिहरू खडा भएका छौँ। के तपाईँसँग एउटा शब्द पनि छैन र परमप्रभुलाई धन्यवाद दिनको लागि? प्रभु, हामी साँच्चै नै तपाईँलाई आराधना गर्छौँ, किनभने आराधनाको योग्य परमेश्वर चाहिँ तपाईँ मात्र हुनुहुन्छ। प्रभु, यो आराधनाले हाम्रो जीवनको साङ्लाहरूलाई तोडिएको छ। यो आराधनाले हाम्रो जीवनको बन्धनहरू फुटाएको छ। यो आराधनाले हामीलाई स्वतन्त्र बनाएको छ प्रभु, किनभने तपाईँको शक्ति, तपाईँको महिमाले हामीलाई भर्नु भएको छ, घेर्नु भएको छ। तपाईँलाई महिमा होस्। आउनुहोस् मण्डली, हामी सबैजना मिलिकन ठुलो तालीहरू बजाउँदै हामी जीवित परमेश्वरलाई धन्यवाद चढाउन। अझै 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 मुखहरू खोलेर प्रभु धन्यवाद भन्दै, प्रभु धन्यवाद, Thank you Lord, thank you Jesus, thank you Lord. Hallelujah, thank you Lord. स्वर्ग र पृथ्वीको मालिक, स्वर्गलाई सिंहासन अनि पृथ्वीलाई पाउधन राख्नुहुने परमप्रभु, जसले आफ्नो निगाहलाई चाहिँ हामीप्रति फर्काइराख्नुहुन्छ, जसले आफ्नो चेहरा हामीमाथि फर्काउनु भएको छ, तपाईँको अनुग्रह र तपाईँको प्रेमको लागि हामी धन्यवाद दिन्छौँ तपाईँलाई। प्रभु, हामीलाई तपाईँ परमेश्वरले सुस्वास्थ्य राख्नु भएको छ, हाम्रो जीवनमा तपाईँले आशिष गर्नुभएको छ। तपाईँ परमप्रभुलाई हामी धन्यवाद दिन्छौँ। प्रभु, आज हामीलाई, हामी जस्तो अयोग्य मानिसलाई तपाईँ परमेश्वरलाई आराधना गर्ने योग्यको हामीलाई बनाउनु भयो। प्रभु, तपाईँको नाउँलाई पुकार्न सक्ने योग्यको हामीलाई बनाउनु भयो। तपाईँको रगतले हामीलाई धुनुभयो, तपाईँको रगतमा हामीलाई डुबाउनु भयो। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। यो सुन्दर समयमा हामी एकाकित मण्डली परिवारलाई तपाईँले एउटै ठाउँमा भेला गर्नुभएको छ, एउटै हृदय दिनुभएको छ। प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। सबै आदर, प्रशंसा र यो आराधना प्रभु हामी तपाईँको पाउमा चढाउँछौँ, येशू प्रभुको नाउँमा, आमेन। यहाँ सबैलाई जय मसीह।